पुदिना र खिराले गर्दा पानी यति शुद्धिकरण हुने रहेछ भन्ने मलाई पहिले कुरो थाहा भयो। र कोइला हाल्नुको सट्टा मैले लकडी किन हालेँ त आज? So hey guys, welcome back to my new vlog. कस्तो हुनुहुन्छ तपाईँहरू? म पनि एकदम निकै आरामै सन्चै आरामै छु। म ड्युटी जाने भयो र ड्युटी जाने भए ओखो पन्जाबमा त धेरै घाम भइरहेको छ। म ड्युटी पुगेपछि आज त यस्तो भयो कि कोइला हाल्नेको सट्टा लकडी हालिदियो कि किन कसरी भनेको म सारा चिज तपाईँहरूलाई म सब चिज बताउँछु। आज त कोइला भ्याइरहेको थियो, त्यस साउले भन्नुभयो कि यो कोइला हाल्नुको सट्टा लकडी हाल्यो भने जल्छ त नि भनेर, त कोही बात नहीं भनेर हालिदिएको। लकडी त जल्न त जल्छ, के भन्दा यत्रो आगो जाओ नि, बाप रे बाप, पुरै पुरै डिपार्टै गरम भयो कि आज। अनि मेरो साथी पनि हेर्नलाई त यत्रो आगो किन र कसरी लाग्यो भनेर हेर्दै हेरेर आइरहेको थियो। त्यसपछि यस्तै भयो, लकडी हालेको यस्तो यस्तो भयो, कोइला हाल्दाखेरि यत्रो आगो हुन्थेन, यो लकडी हाल्ने ठुलो आगो हुन्छ मेरो साथी भनेर चाहिँ साथीलाई सम्झाएँ मैले। अनि त्यसपछि मेरो चाहिँ डस्टर चाहिँ सबै चोरेर कहाँ लैजा लैजान्, अनि अखबारले चाहिँ यसो सरसफाइ गर्नु पऱ्यो भनेर यसो गरेको। हेर्नु न, डस्टर चाहिँ दुइटै डस्टर कसले चोरेछ। त्यसपछि हाम्रो चाहिँ सेटिङको काम भयो। सेटिङ गरी 100 लगभग 150 पेडा चाहिँ मारेर ओस्ताजी र मैले 150 पेडा चाहिँ मारेर खत्तम गऱ्यौँ। अनि त्यसपछि अर्डर आएको थियो। अनि त्यसपछि यता रोटी, यता चाहिँ पनिर बटर मसला, कढाई पनिर, दाल मखनी आएको थियो। त्यसपछि ओस्ताजीले धडाधड लगाउनु भएको थियो, यता हामीले पनि लगाइरहेका थियौँ। त्यसपछि एकदम सुनसान भयो, अर्डर आएन, एकदम सुनसान भयो। ओस्ताजी चाहिँ रेस्टमा जानुभयो, म चाहिँ बसिरहेको थिएँ। जब अर्डर आउँछ र भागदौड चाहिँ सुरु भइहाल्छ हाम्रो चाहिँ इन्डियनमा यस्तै हो। मलाई चाहिँ चाम्पाकली चाहिँ यस्तो मेरिनेट गर्नु थियो, यता मेरिनेट गरेर मैले राखिदिएँ। त्यसपछि चाहिँ अन्त यो पानी चाहिँ व्यवस्था गर्नु पऱ्यो भनेर म लागेँ पानी व्यवस्था गर्नुतिर। कसरी व्यवस्था गर्छन् भन्ने कुरो त मलाई खासै थाहा थिएन। अनि त्यसपछि दाइहरूसित टक्क सिकेर यस्तो तरिकाले गर्नुपर्छ भनेर दाइ सिकाइदिनु। अन्त म चट्ट लगाएर मैले त सिकिहालेँ। सिकेपछि पनि गर्न सजिलो हुँदो रहेछ कि। त्यसपछि शामको बेलामा स्टाफ रोटी हान्नु थियो, अर्डर पनि आएको थियो, स्टाफ रोटी हान्नु थियो। ओस्ताजी चाहिँ सन्चो नभएर घर जानुभएको थियो। त्यसपछि म लागेँ स्टाफ रोटीतिर। यति गर्दा गर्दै आजको मेरो त दिनचर्या त यस्तै नै बित्यो। Do subscribe my channel.